नमस्कार, स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क लिमिटेडले आज भने आफ्नो 22nd annual general meeting राखेको थियो र यसमा आफ्नो नयाँ लोगो पनि उहाँहरूले आजदेखिको स्टार्ट गर्नुभएको छ है। र साथैमा धेरै मल्टिपर्पज कोअपरेटिभ सोसाइटिजहरूले पनि पार्टिसिपेट गरेको थियो यस मिटिङमा र उहाँहरूलाई है आफ्नो गुड पर्फर्मेन्सको लागि फर्स्ट, सेकेन्ड र थर्ड प्राइजमा उहाँहरूलाई क्यास र उहाँलाई टोकन अफ एप्रिसिएसन पनि दिएको थियो। र फर्स्ट प्राइजलाई 50,000 र साथैमा सेकेन्डलाई 40,000 र थर्डलाई 30,000 प्राइज उहाँलाई दिनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। फर्स्ट अफ अल त तपाईँलाई सिक्किम क्रोनिकलमा स्वागत छ।
Thank you.
तपाईँहरूको मल्टिपर्पज सोसाइटी लुइङ पर्बिङले कस्तो खालके काम गर्छ, त्यो पनि भनिदिनुहोस् न।
हाम्रो लुइङ पर्बिङ मल्टिपर्पज कोअपरेटिभ सोसाइटी सन् 2002 सालमा स्थापित भएको हो र यो पञ्जीकृत एउटा सोसाइटी हो, एमपिसिएस हो। र हाम्रो सोसाइटीले विशेष गरेर विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। हामीले एउटा डेरी सेक्टरमा पनि काम गर्दैछ है, बिजनेस सेक्टरमा पनि हाम्रो कन्ज्युमर बिजनेस पनि हाम्रो आफ्नै छ है। र हाम्रो विशेष गरेर केसिसी लोन डिस्ट्रिब्युसन प्रोग्राममा पनि हाम्रो एक्टिभली काम गरिरहेका छौँ। डिडिएस भन्छ, डेरी इन्टरप्राइज डेभलपमेन्ट स्किम अन्तर्गत कृषकहरूलाई गाईबस्तु पालन व्यवसायको निम्ति पनि लोन प्रबन्ध हामीले गर्दै आएका छौँ। एउटा फार्मर्सलाई 10 माउसम्म गाई किन्न सक्ने नाबार्डबाट एउटा व्यवस्था हुन्छ र त्यसमा उहाँहरूलाई जति गाई किन्नको लागि लोन उपलब्ध हुन्छ, त्यसको लागि पनि हामीले सम्पूर्ण व्यवस्थापन गरेर हाम्रा कृषकहरूलाई, हाम्रा पशुपालकहरूलाई, हाम्रा लाभार्थीहरूलाई लाभ प्रदान गरिसकेका छौँ। र उहाँले सही समयमा जति पनि उहाँले लोन्सहरू लिनुभएको छ, सही समयमा फर्काउँदै पनि हुनुहुन्छ यो प्रतिवर्ष नै। र हामीले लास्ट इयर पनि हामीले फर्स्ट प्राइज पाएको हौँ, यसपालि पनि हामीले फर्स्ट प्राइज पाएका छौँ। र यसमा यति मात्र नभएर हामीले एउटा जनकल्याणको क्षेत्रमा पनि काम गरेका छौँ। जति पनि गाईबस्तुहरू उहाँले पाल्नुहुन्छ है, र त्यो गाईहरू यदि मर्यो भने, त्यो गरिब कृषकको गाई, पशुपालकको गाई मरेपछि उहाँहरूले सोझै किन्न सक्नुहुन्न र उहाँहरूलाई हामीले 10,000 रुपियाँ हाम्रो एमपिसिएसको माध्यमबाट त्यो सहयोग राशि उहाँहरूलाई प्रदान गर्छौँ। त्यो उहाँहरूले हामीलाई फर्काउनु पर्दैन, त्यसमा थपेर उहाँले अरू गाई किन्न सक्नुहुन्छ। र हामीले 2 माउसम्म गाई पनि एकजना पहिला हाम्रो गाउँको मानिसको मरेको थियो है, उहाँहरूलाई 20,000 रुपियाँसम्म पनि हामीले दिएका छौँ। त्यस्तै अब दुःखद घडीमा हामीले सहयोग पनि प्रदान गरेका छौँ। अर्को क्षेत्रमा हामीले अब गाउँमा दुःखद घडी घट्छ, कसैको घरमा अब मान्छेको मृत्यु हुन्छ र त्यो दुःखद समयमा हामी 2,000 रुपियाँ उहाँलाई सराई पनि प्रदान गर्छौँ। अनि जो दोकानबाट जति पनि सामानहरू उहाँलाई त्यो 13 दिनको काजक्रियाहरू हुन्छ होइन, त्यो समयमा सोझै गरिबले सबै उपलब्ध गराउन सक्दैन, त्यहाँसम्म ती सम्पूर्ण सामग्री लगेर उहाँहरूले ती 13 दिनको कार्यहरू यो समस्यालाई हल गर्न सक्नुहुन्छ। त्यस पछाडि उहाँहरूले तिर्नु पर्दाखेरि पनि बिस्तारै तिर्न सक्नुहुन्छ। र यस प्रकारले हामीले विभिन्न क्षेत्रमा यस्ता कल्याणका कामहरू पनि गर्दै आएका छौँ। र त्यसले गर्दाखेरि पनि अहिले हामीलाई सिस्को ब्याङ्कको माध्यमबाट हामीलाई जति पनि सहयोगहरू दिनुभएको छ र जुन सामाजिक क्षेत्रमा काम गरे बापत उहाँले हामीलाई प्रतिवर्ष नै पुरस्कृत गर्दै आउनुभएको छ।
र यो जुन सामाजिक कार्य तपाईँले भन्नुहुँदैछ है, यसमा चाहिँ आम जनताहरूलाई कतिको लाभ हुन्छ जस्तो लाग्दछ तपाईँहरूको मल्टिपर्पज सोसाइटीले?
उहाँहरूलाई लाभको कुरा यस्तो हो, अहिले विशेष गरेर राज्य सरकारले पनि महिला स्वयं सहायता समूहहरू जति पनि छ, उहाँहरूलाई सक्रिय गराउनका लागि विभिन्न कार्यक्रमहरू अगाडि विस्तार गर्नुभएको छ। त्यसमा एउटा राष्ट्रिय कार्यक्रम छ, प्रधानमन्त्री वनधन योजना भनेर, त्यसमा स्वयं सहायता समूहहरूलाई पनि एक्टिभली रोल प्ले गराउनका लागि है। र त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई एकपल्ट मिटिङहरू कन्डक्ट गरेर तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, कि तपाईँहरूको लागि नाबार्ड छ, तपाईँहरूको लागि सिस्को ब्याङ्क छ, तपाईँको लागि कोअपरेटिभ डिपार्टमेन्ट छ है, समग्र भएर अगाडि बढौँ भन्दाखेरि उहाँहरूले अहिले हामीसँग सम्बद्ध भएर काम गर्नुभएको छ। र उहाँहरू सबैले 1-1 हजार रुपियाँ सेयर होल्डरको रूपमा उहाँले सेयर हामीमाझ जोडिसक्नु भएको छ। उहाँले अब हाम्रो ब्याङ्कमा एकाउन्टहरू खोलिसक्नु भएको छ है। र हाम्रो गाउँमा अर्को सुलभ व्यवस्था के भइराखेको छ भने जति पनि वृद्ध मातापिताहरू हुनुहुन्छ, जसको ओल्ड एज पेन्सनहरूको व्यवस्था, जसलाई अघि पनि कुरा आयो, कुनै पनि पैसा ब्याङ्कमा लगेर डिपोजिट गर्नको लागि या एकाउन्ट खोल्नको लागि सहर बजारमा आउनुपर्दा गाडी खर्च लाग्छ भने अहिले हामीले हाम्रो गाउँमै एकाउन्टहरू सबैको खोलिदिन्छौँ। ती वृद्ध मातापिताको वृद्ध भत्ताहरू पनि हामीले गाउँमै खोलिदिँदैछौँ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा मिनी एटिएमहरू पनि अहिले सिस्को ब्याङ्कले उपलब्ध गराइदिएको छ। मिनी एटिएमहरू पनि अहिले माध्यमबाट उहाँहरूले त्यहीँबाट पैसाहरू विथड्र गर्न सक्नुहुन्छ, डिपोजिट गर्न सक्नुहुन्छ। त्यो देखेर अहिले तमाम गाउँको हरेक घरहरू अहिले हाम्रो एमपिसिएससँग जोडिएको छ। त्यसले गर्दा उहाँहरू बेहद खुसी हुनुहुन्छ। यसको उदाहरण यही हो कि हामीले एउटा सानो मिटिङ कल गऱ्यौँ भने पनि उहाँहरू खुसीको साथमा मिटिङमा आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ र हरेक प्रकारको लाभ र सुविधाहरू उहाँले लिँदै हुनुहुन्छ अहिलेसम्म।
हुन्छ। र यो जुन 50,000 तपाईँले कुन राशि प्राप्त गर्नुभएको छ है सिस्को ब्याङ्कबाट, यसलाई चाहिँ तपाईँले कसरी गाउँको डेभलपमेन्टको लागि अन्य अरू मानिसहरूको लागि है कसरी चाहिँ तपाईँले युज गर्नुहुने, प्रयोग गर्नुहुने सोच्नु भएको छ?
मैले तपाईँलाई भनिहालेँ, विशेष गरेर हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि पनि हाम्रो एमपिसिएसले ठुलो काम गरेको छ। अहिले हामीले महिनामा 70,000 रुपियाँसम्म चाहिँ हाम्रो पेमेन्ट हुन्छ, स्यालेरी प्रदान गर्छौँ, किनकि हामीहरूकोमा फुल्ली कम्प्युटराइज छ हाम्रो इन्स्टिट्युसन है। त्यसले गर्दाखेरि चाहिँ त्यो कम्प्युटरमा सम्पूर्ण कार्य सञ्चालन गर्नको लागि हामीहरूकोमा एकजना डाटा इन्ट्री अपरेटर पनि हामीले एपोइन्ट गरेका छौँ। डेरी सेक्टरमा काम गर्नको लागि हामीले म्यानेजरहरू राखेका छौँ। ड्राइभरहरूलाई पनि पेमेन्टहरू गर्नुपर्ने हुन्छ, साथसाथै म्यानेजरलाई पनि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। दोकान चलाउनको लागि पनि हामीले एकदम सपकिपर पनि राखेका छौँ है। त्यो सबै सबैको लागि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा हाम्रो मुनाफाको राशि सँगसँगै तपाईँलाई मैले भनिहालेँ, कसैको गाउँमा दुःखद घडीहरू घट्न सक्छ है, कोही मान्छेहरू एक्टिभ रोल हामी खेल्छौँ त्यतिखेर। र त्यो समग्र क्षेत्रमा कुनै पनि दुःखद घडीमा कुनै गरिब मान्छेहरू एमपिसिएसमा आएर केही सहयोग गर्न चाहनुभयो भने, माग्न चाहनुभयो भने उहाँहरूलाई हामी दिल खोलेर सहयोग गर्दै आइराखेका छौँ।
Thank you so much.